कति त्यति बेलाका जनसेनाहरू न सेनामा समाहित हुन आए, न माओवादीमा छन्, उनीहरू कहाँ छन्? धेरै ठुलो सङ्ख्या छ जो अझै पनि राज संस्थाका लागि फेरि हामी झुक्यानमा पारिएछौँ हाम्रै नेताहरूबाट राज संस्था चाहिन्छ भनेर हिजोका माओवादी जनसेनाहरू अहिले पनि हतियार लिएर लड्न तयार भइरहेका छन्। उहाँहरूलाई भेटिबक्सियोस् मौसुफ सरकार। म निवेदन गर्छु, भेट्न दिएका छैनन् सचिवहरूले। सिधाका सिधा तत्काल राज संस्था फर्किने स्थिति छ। रोकेको एउटै छ, श्री 5का सचिवहरूको झुन्डले, एउटै कारण हो। म विनम्रतापूर्वक निवेदन गर्छु, युवाहरूलाई विश्वास गरी बक्सियोस्, ती दाँत फुस्किसकेका सचिवहरूलाई हटाइदिनुहोस्। फेरि पनि निवेदन गर्छु कि धेरै कुरा जनतासँग बुझ्न पर्ने छ। श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारज्यू, मौसुफबाट राजा चाहियो भनेर भन्ने नेपाली कंग्रेसको उपसभापति गोपाल मान श्रेष्ठज्यूलाई किन नबोलाइ बक्सेको? सचिवहरूले दिएनन्, हटाइदिनु सचिव, तत्काल बोलाउनु। किन डाक्टर सुनिल शर्मालाई नबोलाइएको? किन नबोलाइएको हो? नेपाली कंग्रेसको त्यत्रो इतिहास बनाएको विपिन कोइराला जस्तो जसले राजा चाहिन्छ भन्दै हुनुहुन्छ, सचिवले आउन दिएनन्, रोके। मौसुफ सरकार हटाइदिनुहोस् ती सचिव, काम छैन तिनको। सिधा दलका नेताहरूसँग मौसुफ सरकारबाट संवाद होस्, नभए मौसुफ सरकारका लागि सडकमा आएर छातीमा गोली थापेर मर्न मात्र युवा तयार छैनन्। त्यो युवाको कदर हुनुपर्छ। तपाईँका सचिवहरू जो छन् ती सचिवहरूलाई हटाउनै पर्छ, नभए राज संस्थाका विरुद्ध गलत सन्देश उनीहरूबाटै गएको छ। म विनम्रतापूर्वक निवेदन गर्छु, श्री 5 महाराजा राज ज्ञानेन्द्र विक्रम शाहदेव सरकार, मौसुफ आफ्नो घेरामा रहेका ती सचिवहरूबाट मुक्त होइबक्सियोस्। मौसुफलाई त्यो षड्यन्त्रको घेराभित्र पार्ने र मौसुफलाई सही सल्लाह सुझाव दिन खोज्नेहरूलाई रोक्नेहरूबाट बाहिर निस्किबक्सियोस्। मौसुफलाई वितण्डामा पार्ने यिनीहरू नै हुन्। यी सचिवहरू भनेका, यी सचिव जस्तै अरू कर्मचारीहरू जसले राजालाई कैयौँ पटक अप्ठ्यारोमा पारेका छन्, अहिले पनि पारिरहेका छन्। किनकि म बडा महारानी ऐश्वर्या राजलक्ष्मी देवी शाहज्यूको मैले कक्षा 9 मा पढ्दाको पहिलो पाठको कविता शान्तिको ध्वनि छर्दै जाऊ सम्झिरहेको छु। त्यस्तै आकाश र धरती बीचको कुहिरो बनेर जनता र राजाको बीचमा सही कुरा आउन नदिने ती तथाकथित सचिवहरूको झुन्ड छ। यो रहुन्जेल मौसुफ सरकारको सम्बन्धमा अहित मात्रै हुनेछ, यो निश्चित हो, यो निश्चित हो। म यति पनि नडराइकन बोल्ने मान्छे हो, सिधा भन्ने मान्छे हो मौसुफ सरकार कि साँच्चै राजाबाट एक दिन आह्वान हुनेछ, अब म सडकमा आउँछु, सबै आउनुहोस्। त्यति बेला अस्तिको एयरपोर्टमा आएको भन्दा हजारौँ गुणा ठुलो जनसङ्ख्या आउनेछ, त्यो खोजिरहेको छ। त्यसैले राजाबाट पनि एउटा अभिप्रेरणाका लागि म पहल कदमी लिन निवेदन गर्छु। राजाले नदिएको केही छैन। 36 सालको जनमत सङ्ग्रह दिइबक्स्यो, 46 सालको बहुदलीय व्यवस्था दिइसक्यो। ल गणतन्त्र विदेशीको एजेन्डा बमोजिम दलहरूले गरे कुनै दिन बुझ्नेछन् भनेर राजाबाट त्यो पनि दिइबक्स्यो। अहिले यो देशमा मत भन्ने हो भने 90% भन्दा बढी राज संस्थावादी मत भइसक्यो, देशैभरि भइसक्यो। अब माग्दा पाइँदैन, मागेको बेलामा हरेक पटक मार्ने मान्छेहरू छन् शासनमा। एकै दिन यति धेरै मान्छे, युवा साथीहरू, जेनजी साथीहरूको हत्या भयो जुन, यसको बदला लिनेछ इतिहास। त्यसैले राज संस्थावादीमा पनि युवाहरूको नेतृत्वको नयाँ एउटा फ्रेस आउँदैछ, आउँछ, त्यसको नेतृत्व यही मञ्चमा हुने साथीहरूले गर्नुहुने म विनम्रतापूर्वक निवेदन गर्छु। धेरैले आग्रह, अनुग्रह, विग्रह इत्यादि ल्याउन गर्न खोजेको अवस्थामा मौसुफ सरकारलाई त्यति बेलै राज हुनका लागि भनिएको थियो। राजाबाट त्यति बेला सिधा सिधा देश अहिले खतरामा रहेको बेलामा पहिला देश जोगाउँ, म अहिले राजा नभए पनि हुन्छ। राजा भनेको यस्तो हुन्छ, मान्छेहरू राजा मनमा राखेका छन् तर मुखमा काङ्ग्रेस, एमाले, माओवादी भनेर बसिरहेका छन्। राजा चाहन्छन् तर अरू अरू पार्टीहरूमा छन्। अस्ति राजा पोखराबाट काठमाडौँ आउँदा जुन जनसागर देखियो त्यो जनसागर कुनै राप्रपाले, कुनै महाअभियानले, कुनै एउटा व्यक्तिले कुनै नेताले बोलाएर आएको होइन, राजाले पनि बोलाएर आएको होइन, राजा त्यहाँ सवारी होइबक छँदैछ भन्ने सुनेर सबै दलका युवाहरू जनताहरू त्यहाँ आएका हुन्। 23 गतेको आन्दोलनमा त्यो जनसागर देख्न सकिएन भने राप्रपाले यो बुझ्नुपर्छ कि मान्छे राजा चाहन्छ तर राप्रपाको झन्डामा किन आउन चाहँदैन। यो महत्त्वपूर्ण कुरा हो, निर्ममतापूर्वक यसको विश्लेषण गर्नुपर्छ। हो, त्यस्तो भयो भने त्यो जनसागर देखिएन भने अरू दलका मान्छेहरूले तिघ्रा ठटाउने होइन। तिमीले यो बुझ्नुपर्छ कि साँच्चै राजाबाट एक दिन आह्वान हुनेछ, अब म सडकमा आउँछु, सबै आउनुहोस्। त्यति बेला अस्तिको एयरपोर्टमा आएको भन्दा हजारौँ गुणा ठुलो जनसङ्ख्या आउनेछ, त्यो खोजिरहेको छ। त्यसैले राजाबाट पनि एउटा अभिप्रेरणाका लागि म पहल कदमी लिन निवेदन गर्छु। श्री 5 महाराजा राज ज्ञानेन्द्र विक्रम शाहदेव सरकार मौसुफ आफ्नो घेरामा रहेका ती सचिवहरूबाट मुक्त होइबक्स्योस्। मौसुफलाई त्यो षड्यन्त्रको घेराभित्र पार्ने र मौसुफलाई सही सल्लाह सुझाव दिन खोज्नेहरूलाई रोक्नेहरूबाट बाहिर निस्किबक्स्योस्। मौसुफलाई वितण्डामा पार्ने यिनीहरू नै हुन्। यी सचिवहरू भनेका, यी सचिव जस्तै अरू कर्मचारीहरू जसले राजालाई कैयौँ पटक अप्ठ्यारोमा पारेका छन्, अहिले पनि पारिरहेका छन्। किनकि म बडा महारानी ऐश्वर्या राजलक्ष्मी देवी शाहज्यूको मैले कक्षा 9 मा पढ्दाको पहिलो पाठको कविता शान्तिको ध्वनि छर्दै जाऊ सम्झिरहेको छु। बडा महारानीबाट रचित त्यो कवितामा हामीले सायद यहाँहरूले पनि इक्जाममा लेख्नुभयो होला, शान्तिको ध्वनि छर्दै जाऊ कवितामा पुस माघ महिनाको पारिलो घाम जस्तै बनेर आकाश धरती बीचको कुहिरो हटाइदेऊ तिमी, शान्तिको ध्वनि छर्दै जाऊ तिमी कविता थियो। त्यो कवितामा भनिएको आकाश धरती बीचको कुहिरो हटाइदेऊ भनेको त्यो आकाश र धरती बीचमा बस्ने कुहिरोले सूर्यको प्रकाशलाई जनताको बीचमा आइपुग्न दिँदैन। त्यस्तै आकाश र धरती बीचको कुहिरो बनेर जनता र राजाको बीचमा सही कुरा आउन नदिने ती तथाकथित सचिवहरूको झुन्ड छ। यो रहुन्जेल मौसुफ सरकारको सम्बन्धमा अहित मात्रै हुनेछ, यो निश्चित हो, यो निश्चित हो। म यति पनि नडराइकन बोल्ने मान्छे हो, सिधा भन्ने मान्छे हो। मौसुफ सरकार फेरि पनि निवेदन गर्छु कि धेरै कुरा जनतासँग बुझ्न पर्ने छ। श्री 5 महाराज राज ज्ञानेन्द्र विक्रम शाह सरकारज्यू, मौसुफबाट राजा चाहियो भनेर भन्ने नेपाली कंग्रेसको उपसभापति गोपाल मान श्रेष्ठज्यूलाई किन नबोलाइबक्सेको? सचिवहरूले दिएनन्, हटाइदिनु सचिव, तत्काल बोलाउनु। किन डाक्टर सुनिल शर्मालाई नबोलाइएको? किन नबोलाइएको हो? नेपाली कंग्रेसको त्यत्रो इतिहास बनाएको विपिन कोइराला जस्तो जसले राजा चाहिन्छ भन्दै हुनुहुन्छ, सचिवले आउन दिएनन्, रोके। मौसुफ सरकार हटाइदिनुहोस् ती सचिव, काम छैन तिनको। सिधा दलका नेताहरूसँग मौसुफ सरकारबाट संवाद होस्, नभए मौसुफ सरकारका लागि सडकमा आएर छातीमा गोली थापेर मर्न मात्र युवा तयार छैनन्। त्यो युवाको कदर हुनुपर्छ। तपाईँका सचिवहरू जो छन् ती सचिवहरूलाई हटाउनै पर्छ, नभए राज संस्थाका विरुद्ध गलत सन्देश उनीहरूबाटै गएको छ। म विनम्रतापूर्वक निवेदन गर्छु, सचिवज्यूहरू तपाईँहरू षड्यन्त्र गरिरहनु भएको छ। मौसुफ सरकारका सचिवज्यूहरू, मलाई थाहा छ पटक पटकसम्म विभिन्न अहिले पनि हिजोको माओवादी जनसेनाको ब्रिगेडियर कमान्डर राजेन्द्र प्रसाद खनाल, अर्को कमान्डर थमन सिंह तामाङ, हिजो भन्दै हुन्थ्यो नि यहाँहरूले कति हतियारहरू कता कता गए, कति त्यति बेलाका जनसेनाहरू न सेनामा समाहित हुन आए न माओवादीमा छन्, उनीहरू कहाँ छन्? धेरै ठुलो सङ्ख्या छ जो अझै पनि राज संस्थाका लागि फेरि हामी झुक्यानमा पारिएछौँ हाम्रै नेताहरूबाट राज संस्था चाहिन्छ भनेर हिजोका माओवादी जनसेनाहरू अहिले पनि हतियार लिएर लड्न तयार भइरहेका छन्। उहाँहरूलाई भेटिबक्सियोस् मौसुफ सरकार। म निवेदन गर्छु, भेट्न दिएका छैनन् सचिवहरूले। सिधाका सिधा तत्काल राज संस्था फर्किने स्थिति छ। रोकेको एउटै छ, श्री 5का सचिवहरूको झुन्डले, एउटै कारण हो। म विनम्रतापूर्वक निवेदन गर्छु, युवाहरूलाई विश्वास गरी बक्सियोस्।
ती दाँत फुस्किसकेका सचिवहरूलाई हटाइदिनुहोस्। विदेशीहरूबाट सञ्चालित छ तपाईँले विश्वास गरेका मौसुफ सरकार, मौसुफ सरकारबाट विश्वास गरिबक्सेको समूह जुन छ त्यो स्वार्थ समूह छ, त्यो समूहबाट बाहिर निस्कनुपर्छ। राजा स्वयंले पहल कदमी लिन पर्दैन। विश्वमा नेपाल मात्र एउटा यस्तो देश हो जहाँ राजा र जनता मिलेर जनताकै बीचबाट उठेको नेता भनेका तानाशाहका विरुद्ध लडिएको इतिहास छ। 7 सालमा जनता र राजा मिलेर जनताकै बीचबाट उठेको नेता भनेको राणाहरू जो एउटा घोडा तबेला रुँगेर बस्नेको नातिले प्रधानमन्त्री हत्याएपछि त्यसपछि राजा र जनता मिलेर लडेका, फेरि पनि लड्ने राजा र जनता मिलेर हो, नत्र मौसुफ सरकार। राणाहरूले, म आज विनम्रतापूर्वक इतिहासको एउटा तितो तथ्य पनि राख्न चाहन्छु। भीमसेन थापाबाट नेपालको तान्त्रिक विद्या बमोजिम चलेको नेपाली सेना, नेपालको तन्त्र विज्ञान बमोजिम चलेको गुरु गोरखनाथको आशीर्वादबाट चलेको नेपाली सेनालाई फ्रान्सेली सेनाको कपडा भिराइदिएर फ्रान्सेली संरचनामा नेपाली सेनालाई ढाल्न खोजेपछि यो हुन सक्दैन, विदेशीहरूले नेपाली सेनामा हात हाल्न खोजे, यसलाई रोक्नुपर्छ भनेर अर्को एउटा राणाको छोरा निस्कियो, जङ्गबहादुर राणा, जसले त्यति बेलासम्म राजाले तिनै सचिवहरू जस्ताले भनेको मान्न थालेपछि राजालाई पनि कराब झ्याप पारेर ल्याएर खोपीमा राखेर भए पनि सेनालाई नेपाली पाराको बनाएर चलाएर राजा बचाउनुपर्छ भनेर बेग्लै श्रीपेच आफूले लगाएर श्रीपेच सहितको राजा खोपीमा राखेर देश चलाएको हो। त्यस्तो कुनै अर्को जङ्गबहादुर निस्किन सक्छ मौजूद सरकार, त्यो आवश्यकता छ। र यदि त्यसो नहुने हो भने, त्यो नबुझिने हो भने म भीमसेन थापाको इतिहास सम्झिन आह्वान गर्छु, आग्रह गर्छु मौसुफ सरकारलाई। जब फ्रान्सेली सेनाको नेपालमा त्यति बेला घुसपैठ हुन थाल्यो, पोसाक नै फ्रान्सेली बराबर बनाइयो, टोपी नै फ्रान्सेली सेना बराबर लगायतको फ्रान्सेली सेनाको स्टाइलमा नेपाली सेनाले टोपी लगाउन बाध्य बनाउन थालियो भीमसेन थापाको समयमा। हो, भीमसेन थापाका धेरै राम्रा कामहरू छन्, हामी पतनको इतिहास पढ्छौँ, तर यो सत्य, यो तथ्य बुझ्ने मान्छेहरू कमै छन्। त्यति बेला गरेकै हो राणाले कि राजालाई पनि नियन्त्रणमा लिएर नेपाली सेनालाई विदेशीबाट सञ्चालित हुन नदिएर बचाएको हो देश। त्यसैले म अहिलेको प्रधान सेनापति अशोक राज सिगदेलज्यू, तपाईलाई यो संविधानको धारा 267 ले अधिकार दिएको छ, अस्ति पनि त्यो अधिकार प्रयोग गर्नुभयो र नेपाली सेना र नेपाललाई जसरी बचाइएको हो राणाहरूद्वारा त्यसरी बचाउन म आह्वान गर्छु वर्तमान सेनाको नेतृत्वलाई। बचेको एउटै मात्रै छ नेपाली सेना, यो पनि नरहने हो भने नेपाल रहँदैन। अहिले त्यही बेलाको जस्तो स्थिति देखा परेको छ। म विनम्रतापूर्वक पुनः एकपटक निवेदन गर्छु, मलाई मर्नसँग यति पनि डर छैन। अहिले मैले भनेको विषयबाट नेपाली कुनै पनि जनता दुखी हुन्छ मलाई यस्तो लाग्दैन। 17,000 मान्छे मरेको ठाउँमा गनी गनी जम्मा 4 दर्जन मारिदिएको भए केही हुने थिएन, मृत्युदण्ड थियो भने। नीतिगत निर्णय गरेर यिनीहरूले गरेको भ्रष्टाचारको कारणले बढेको गरिबी खप्न नसकी दैनिक आत्महत्या गरिरहेका छन् नागरिकहरूले। यसबाट मुक्ति दिनै पर्छ। र नेपाली सेनाले अहिले यो बुझेको छ भन्ने मैले हृदयङ्गम गरेको छु। त्यो के हो भने एउटा समय थियो माग्ने जनताको तर्फबाट अधिकारहरू भनेर दिने ठाउँमा राजाले नदिएको केही छैन। 36 सालको जनमत सङ्ग्रह दिइबक्स्यो, 46 सालको बहुदलीय व्यवस्था दिइसक्यो। ल गणतन्त्र विदेशीको एजेन्डा बमोजिम दलहरूले गरे कुनै दिन बुझ्नेछन् भनेर राजाबाट त्यो पनि दिइबक्स्यो। त्यति बेला माग्दा पाइन्थ्यो, अब माग्दा पाइँदैन। मागेको बेलामा हरेक पटक मार्ने मान्छेहरू छन् शासनमा। एकै दिन यति धेरै मान्छे, युवा साथीहरू, जेनजी साथीहरूको हत्या भयो जुन, यसको बदला लिनेछ इतिहासले। र केपी ओलीले अन्तिम घडीसम्म पनि आफू सरकारमा रहेपछि म नै हुँ भगवान सम्झिनु भयो। उहाँलाई नेपाली सेनाले दिएको थियो पहिल्यै चेतावनी स्वरूप सूचना, उहाँलाई दिएको थियो खुफिया एजेन्सीले। खुफिया एजेन्सी त सबै पार्टीका कार्यकर्ता थिए, उनीहरूलाई सही सूचना दिएन। प्रहरी भनेको त मन्त्री भएर कुर्सीमा बसुन्जेल हजुरलाई त क्लिन चिट, हजुर त पुरै सफा भनेर योभन्दा पहिलाको आइजिपीले गएर संसदीय समितिमा रवि लामिछानेज्यूको सवालमा भने जस्तै गर्ने हो। मन्त्री हटेको भोलिपल्ट आफै 5वटा जिल्लामा म्याद थप्न जाने हो पुलिस, त्यस्तो। तर सेनाले त्यसो गर्दैन। सेनाले स्पष्टताका साथ प्रधानमन्त्री केपी ओलीलाई जानकारी दिइसकेको थियो, मलाई जानकारी छ, तपाईँ बङ्गलादेशको जस्तो भाग्ने स्थितिमा हुनुहुन्छ, तपाईँले अब मार्ग प्रशस्त गर्नुहोस् भनिएको थियो। तर उहाँले यो कुरो बुझ पचाउन खोज्नुभयो। हामीले त्यति बेला भनेका थियौँ बङ्गलादेश जस्तो हुन्छ, कसरी हुन्छ, हाँसेर उहाँ भन्नुहुन्थ्यो। त्यसरी भयो जसरी अस्ति भयो। हामीले भनेका थियौँ फेरि हुन्छ यदि अहिले जेन्जीको यो मागलाई प्रधानमन्त्रीले सम्बोधन गरेर साँच्चै समाधानको बाटो खोज्नु भएन भने यो हुनुपर्छ हुन्छ भनेको होइन, चेतावनी दिएको होइन। अस्ति भर्खरकै केपी ओलीज्यूको इतिहास सम्झाएको हो। प्रधानमन्त्रीज्यू, तपाईँ सबैभन्दा बढी नैतिकवान हुनुपर्ने मान्छे, प्रधान न्यायाधीश भइसकेको हुनाले हुनुहुन्थ्यो भूतकालमा भन्छु, तर त्यस्तो देखिनु भएन। र नेपाली सेनाले अहिले पनि यो जुन स्थिति आइरहेको छ यसलाई तत्कालै संयमतापूर्वक जनताको चाहना बमोजिम नियन्त्रणमा लिन पर्छ। म अन्त्यमा यो निवेदन गर्छु कि पुनः जति पनि अबका आन्दोलनहरू हुन्छन्, सङ्घर्ष हुन्छन्, प्रदर्शन हुन्छन्, त्यसलाई हामीले शान्तिपूर्ण रूपमा नै अब एउटा शान्ति युद्धका साथ सफल पार्न सक्छौँ। धेरै चाहिँदै चाहिन्न। अस्तिको पटक मात्रै एयरपोर्टमा उपस्थित भए जति मात्रै हामी उपस्थित भयौँ भने पनि हामी सिधा राजालाई नारायणहिटीमा ल्याएर स्थापित गर्न सक्छौँ, अत्यन्त शान्तिपूर्ण ढङ्गले, पूर्ण रूपेण शान्तिपूर्ण ढङ्गले, कुनै दलको झन्डा, दलको ब्यानर नलिकन। यदि यो कथम कदाचित दलको तर्फबाट आउने चुनावमा सिट बढाउने कार्यक्रमको रूपमा मात्रै राजालाई नाराका रूपमा लिएर आउने हो भने खबरदार राप्रपालाई पनि, सबैलाई खबरदार। त्यस्तो भयो भने मान्छे पहिल्यैदेखि काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, राजा चाहिने रहेछ अहिले भनिसक्यो, राजा चाहिन्छ भन्छ, तर किन राजावादी भनेकै पार्टीमा भोट हाल्न तयार छैन, त्यहाँ जान तयार छैन, किन? यसको जवाब खोज्न पर्छ कि पर्दैन? किनकि उनीहरू पनि पटक पटक राजालाई देखाएर उप प्रधानमन्त्री हुँदै गए, कारण यो थियो। त्यसैले राज संस्थावादीमा पनि युवाहरूको नेतृत्वको नयाँ एउटा फ्रेस आउँदैछ, आउँछ, त्यसको नेतृत्व यही मञ्चमा हुने साथीहरूले गर्नुहुने म विनम्रतापूर्वक निवेदन गर्छु। अघि भन्नुभएको छ एउटा कुरा, चुनावमा भाग लिने नलिने बेग्लै कुरा हो, बेग्लै कुरा हो, तर राज संस्थाको पुनर्स्थापना पहिलो कुरा हो। र हामीले साँच्चै मत भन्ने हो भने यो देशमा अहिले यो देशमा मत भन्ने हो भने 90% भन्दा बढी राज संस्थावादी मत भइसक्यो, देशैभरि भइसक्यो। हामीले खासमा भन्ने हो भने चुनावैबाट पनि जान सक्छौँ, तर चुनावमा यिनै राज संस्थावादी भन्ने तर महाकाली बेच्ने डाक्टर प्रकाश चन्द्र लोहनीज्यूहरू खोजेको हो र महाकालीमा त उहाँले पनि सही गरे हो नि, मन्त्री हुनुहुन्थ्यो त्यो बेला। महाकालीमा त पशुपति शमशेर जबराज्यूले पनि सही गरेको हो नि। यही गणतन्त्र मान्ने दलहरूसँग मिलेर चुनावमा गएर एमालेलाई भोट हालिनस् भने तेरो पार्टी सदस्यता खारेज गरिदिन्छु भनेर राजावादी भनेकै दलले भनेकै हो नि। त्यसैले हामी चाहन्छौँ फ्रेस नयाँ युवाहरूको राज संस्थावादी शक्ति नयाँ, त्यो हामी तयार गर्दैछौँ, त्यो आउँदैछ। मैले अघि नै भने यही मञ्चमा हुने साथीहरू नै काफी हुनुहुन्छ, उहाँहरूले गरिरहनु भएको छ लामो समयदेखि। कुनै पदमा नबसेको, कुनै सरकारी सेवा सुविधा अहिलेसम्म नलिएको, लाभको पद धारण नगरेको उहाँहरू मात्रै मैले भनिरहेको छैन। यहाँ अगाडि बस्नुहुने साथीहरू पनि हुनुहुन्छ, साथीहरू हुनुहुन्छ जोस जागरका साथ, पर्दामा नदेखिएको मात्रै हो। पर्दामा देखिने बित्तिकै ती साथीहरू यहाँ मञ्चमा हुने भन्दा कति सक्षम र योग्य हुनुहुन्छ त्यो तत्कालै देखिनेछ। यहाँ अगाडि हुने साथीहरूबाट नेतृत्वको माग गरेको छ समयले। म खुलेर आउनका लागि निवेदन गर्छु। यसैले सबैभन्दा पहिला अब चाहिँ हिजोको शैली श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारबाट परिवर्तन गरिबक्सने र केही गल्ती कमी कमजोरीहरू आफूबाट पनि भएको हृदयङ्गम गर्दै त्यसलाई सुधार गरिबक्सने उद्घोष योभन्दा अगाडिको तीनवटा सन्देशहरूमा भएको छ। सबैले आफ्ना गल्ती कमी कमजोरीहरू स्वीकार गरेर सुधार गर्दै अघि बढौँ। मौसुफबाट यो भनिबक्सेको किन हो? मैले पनि गल्ती कमी कमजोरी गरेको रहेछु, म त्यो पनि स्वीकार गर्छु। कमी कमजोरी मेरै टिमभित्र पनि रहेछ, त्यो पनि मलाई थाहा छ भनिबक्सेको। यसैले सबैको तर्फबाट आफू आफ्ना गल्ती कमी कमजोरीहरू स्वीकार गर्दै अघि बढौँ। र मौसम सरकारबाट भएको एउटा कुरा चाहिँ महत्त्वपूर्ण छ, त्यो के हो भने देश अहिले रहने कि नरहने स्थितिमा भएको हुनाले म धेरै एक्टिभेट भइहाल्नु खतरनाक हुन सक्नेछ भन्ने हृदयङ्गम गरिबक्सेको छ। राजा किन आफै अगाडि नआएको भन्नेहरूलाई म यो जवाब स्वरूप भन्न चाहन्छु, किनकि देश रहेन भने राजा ल्याउँ भन्न पनि त पाइँदैन। अहिले सिक्किममा राजा ल्याउँ भन्न पाइन्छ र? पाइन्न। राज संस्था होइन, देशै सिद्धियो, कम्तीमा देश त छ। यसैले यो देशै नरहने स्थिति एकचोटि लगभग विदेशीले 36 सालमा बनाउन खोजेका थिए, राजाले छोडिदिनु भयो। 46 सालमा त्यही गर्न खोजेका थिए विदेशीले, राजाले छोडिदिएकै हो त्यो बेला। र त्यो गणतन्त्र भन्ने विदेशी षड्यन्त्र स्थापना गरेको बेलामा देश रहने कि नरहने एउटा अवस्था थियो। अस्ति जेनजी आन्दोलनको समयमा त्यही अवस्था थियो, सिमानासम्म विदेशी सेना आइसकेका थिए। धेरैले आग्रह अनुग्रह विग्रह इत्यादि ल्याउन गर्न खोजेको अवस्थामा मौसम सरकारलाई त्यति बेलै राज हुनका लागि भनिएको थियो। राजाबाट त्यति बेला सिधा सिधा देश अहिले खतरामा रहेको बेलामा पहिला देश जोगाउँ, म अहिले राजा नभए पनि हुन्छ। राजा भनेको यस्तो हुन्छ, कुर्सी बचाउन मान्छे मार्दैन। र मौसम सरकारबाट अहिले नै कदम नचालिबक्सेको र आफ्नो वरिपरि भएको झुन्डका खराब मान्छेलाई नहटाइबक्सेको हामीले बुझेका छौँ। यो पनि समय आउँदैछ, दिन आउँदैछ। मैले विश्वासका लागि साथीहरूका बीचमा कति पनि नहडबडाइकन, चिन्तित नभइकन उचित समयमा उचित कदम लिइबक्सन्छ र आफ्नै अग्रसरतामा जनतालाई आउनका लागि आह्वान गरिबक्सन्छ। योभन्दा अगाडि तीन पटकका मौसम सरकारका सन्देशहरूमा त्यो लक्षणार्थ रूपमा अभिव्यक्त गरिबक्सेको छ। एकताबद्ध हुनका लागि आह्वान गर्छु। विनम्रतापूर्वक सबैप्रति हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। शाही युवा शक्तिलाई पुनः पुनः मुरीमुरी धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
Audio Jungle.
समाजकाे आवाज.com।